त्यही भएर त चाँडै यहाँ बंग्लादेश हुनु पर्यो, नेताहरूलाई चाँडै कुट्नु पर्यो।
शासनका शैली बदल्नै पर्छ।
बंग्लादेशमा भयङ्कर भयो, विद्रोह भयो, बंग्लादेशका जनताहरू उठे, तुरुन्तै हामी कहाँ पनि आगो बलिहाल्यो, तुरुन्त गाडी जलाइहाल्यो, तुरुन्त परिवर्तन गरिहाल्यो।
काङ्ग्रेस, एमाले, माओवादी, राष्ट्रिय स्वतन्त्र पार्टी जोसुकै सापबा।
त्यही भएर त चाँडै यहाँ बंग्लादेश हुनु पर्यो, नेताहरूलाई चाँडै कुट्नु पर्यो।
यो भए को राजनीति गरिरहेछ, बदलाको भावनाहरू गरिरहेको छ पहिलेको भन्दा, यसले समाजलाई चाहिँ एउटा अझ हिंसात्मकतिर लान्छ। र
हामीले माओवादी जनयुद्ध भन्यौँ, अन्त्यमा हामीले रवि लामिछाने पनि भन्यौँ। त्यसकारण हामीले त्यसलाई पनि पर्खेर हेर्नुपर्ने हुन्छ।
नेपाली मिडिया नभएको भए आज यहाँको नेताहरूले अझ योभन्दा बढी भ्रष्टाचार गर्नुहुन्थ्यो।
चाँडोभन्दा चाँडो नेपालमा पनि त्यो चिज भइहाल्छ।
नेता इमान्दार हुनु पर्यो र उनीहरूले देश र जनतालाई माया गर्नु पर्यो। असम्भव भन्ने कुरा केही पनि छैन।
रवि लामिछानेको प्रवृत्ति उदय हुँदाखेरि निकै नै आह्लादित भएका थियौँ। अहिले त्यो के भइराखेको छ?
नेपाली मिडियाले घचघच्याएको छ, दबाब दिएको छ, फेरि पनि हामी भन्छौँ नेताहरूलाई दबाब दिउँ राम्रो काम गर्नको लागि।
तुरुन्तै उत्तेजित भइहाल्ने, त्यो उत्तेजनामा आएर एउटा निर्णय गरिहाल्ने, यो काम पनि अब हामीले परिपक्व तरिकाले गर्नुपर्छ।
सबै नेतालाई यो मौका हो, यो अवसर हो, नगुमाउनुस्। राम्रो काम गरेर जनताको मन जित, जनप्रिय बन, पार्टी प्रिय होइन, कार्यकर्ता प्रिय होइन।
आह्लादित भएर तुरुन्तै उत्तेजित भएर एउटा घातक निर्णय गर्नु, एउटा घातक र अल्पदृष्टिको अवधारणा बनाउनु।
द्वन्द्व व्यवस्थापन गरेर नेपालका नेताहरू सक्षम छ भन्ने म्यासेज गयो। अब देश बनाऊ।
धमाधम त्यहाँ आगजनी भइराखेको छ, धमाधम मानिसहरू मार्ने कुरा भइराखेको छ। को मान्छे गोलीको शिकार हुन्छ त? को मान्छेले सबभन्दा बढी पीडा बिहोर्नुपर्छ?
बंग्लादेशमा चरम भ्रष्टाचार भएकै हो। भेला हुने अधिकार छ, भेला हुने बित्तिकै बंग्लादेशमा के बुझ्थे उनीहरूले, यो सरकार विरोधी हो, यसलाई चाहिँ दमनै गर्नुपर्छ। किन हाम्रा चाहिँ युवाहरू बाध्य भइरहेछन् पलायन हुन? हामीले चाहिँ कहिले परिवर्तनको चाहिँ एउटा स्वाद लिन सक्ने नेताहरूले बंग्लादेशबाट पाठ सिक्नै पर्छ।
अब बंग्लादेशको प्रसङ्ग आएको छ, त्यसको नेपालमा के असर भन्ने कुरा पनि आएको छ, विकास निर्माणका कुरा, अरू कुराहरू पनि आएका छन्। अब धेरैको अहिले चासो के भयो भने अब नेपालमा बंग्लादेशको असर कुन रूपमा आउने होला? कतिको त अपेक्षै के देखियो भने चाँडोभन्दा चाँडो त्यस्तै भइहालोस् भनेर। अब मैले चाहिँ अलिकति भिन्न दृष्टिकोण यसमा पनि राखिआएको छु। त्यहाँ जानुभन्दा पहिला बंग्लादेशमा यो घटना कसरी घट्न पुग्यो त्यसमा जानुपर्ने हुन्छ। अहिले बिहान मात्रै आवामी लीगका गृहस्थमा रहेका, सायद राजनीतिमा जोडिएका थिए होला, दलका थिए होला, 20 जनालाई एकै ठाउँमा मारेको भन्ने छ, जलाएर मान्छे मारेर कुटेर मान्छे मारेर घर जलाइयो कि घरमै जलाइयो त्यो खबर आउन बाँकी छ। मेरो विचारमा हाम्रो यो विचार प्रसारित हुँदा नहुँदै थप 100 जना मान्छेको त्यहाँ ज्यान जान्छ जस्तो लाग्छ मलाई। यो हिसाबले त्यहाँको स्थिति अत्यन्त सङ्गीन छ, गम्भीर छ। मेरो विचारमा यो उत्साहप्रद कुरा चाहिँ किमार्थ होइन। सँगसँगै त्यो भिडमा लागेका मानिसहरू हिजो प्रधानमन्त्री आवास गृहमा प्रवेश गरेर जस्तो किसिमको लुटपाटको शैली देखियो, त्यो शैली पनि उत्साहप्रद देखिएन। किनभने त्यो आफै राष्ट्रको सम्पत्ति थियो। बंग्लादेश आफै एउटा निर्धन राष्ट्र हो, चरम बेरोजगारी भएको गरिबी व्याप्त मुलुक हो बंग्लादेश आफै पनि। किनभने पानीले सबैभन्दा घातक असर गर्ने ठाउँ हो त्यो। फलस्वरूप त्यहाँको जुन उर्वर भूमि हो त्यो धेरै नै कम छ। मैले सुनेको त नेपालको भन्दा पनि कम भूमि छ त्यहाँ जो उर्वरशील हो। त्यसलाई व्यवस्थापन गरेर नेपालको भन्दा 5 डबल बढी जनसङ्ख्या, 20 करोडभन्दा बढी जनसङ्ख्या होला बंग्लादेशको। त्यो जनसङ्ख्यालाई व्यवस्थापन गर्ने भन्ने कुरो निश्चय नै सहज होइन, सजिलो होइन। गएको 15-16 वर्ष जो हसिना वाजेदको शासनको कुरा अघि आयो, उनले जो 15-16 वर्ष त्यो शासन आफ्नो हातमा लिइन् त्यहाँ, त्यो अवधिमा नै बंग्लादेशमा अभूतपूर्व विकास भएको भन्ने छ र साउथ एसियामै सबभन्दा राम्रो विकास, भारत पछिको सबभन्दा राम्रो, कमसेकम 6% वृद्धि दर बंग्लादेशले हासिल गरेको भन्ने छ। र बंग्लादेशका कतिपय उत्पादनहरू विश्वव्यापी पनि बन्न थालेका, विश्वका बजारमा जाँदाखेरि बंग्लादेश मेड इन बंग्लादेश भन्ने एउटा अलग्गै लाइन सुपरमार्केटमा पनि देखिन थालेको एउटा यस्तो स्थिति।
बंग्लादेशको लागि उत्साहप्रद कुरा थियो। सँगसँगै हसिना वाजेदको जो शासकीय शैली हो त्यो शासकीय शैली आलोचित रहँदै आएको थियो विगत समयदेखि नै, किनभने उनले पारिवारिक विरासतमा त्यो जिम्मेवारी पाएकी थिइन्। शेख मुजिबर रहमान जो चाहिँ बंग्लादेशका निर्माता हुन्, त्यहाँका राष्ट्रपिता हुन्, उनकी मलाई लाग्छ एकमात्र बचेकी छोरी होला, अरू एक दुईजना भए पनि दुईजना छोराहरू र उनकी आमालाई समेत सैनिक विप्लवमा त्यहाँ हत्या गरिएको जगजाहेरै छ। यिनी चाहिँ जर्मनीमा पढिरहेको हुनाले ज्यान बचाउन सफल भएकी, धेरै पछि आवामी लीग त्यहाँ पुनर्स्थापित भएको र उनले चाहिँ त्यो दलको नेत्रीको हैसियतमा उल्लेखनीय उपलब्धिहरू हासिल गर्न सकेको, डरलाग्दा राम्रा सडकहरू बनेका, मुलुकको उत्पादनको र उत्पादकत्वको जुन एउटा रुझान हो त्यसलाई अभूतपूर्व रूपमा विकास गरेको, रोजगारी बढाएको र ल एन्ड अर्डर पनि मेन्टेन भएको यी कुराहरू थिए। सँगसँगै उनको शासनको जो तरिका थियो त्यो अलिकति सहिष्णुतामुखी र अलिकति विदेश नीतिका दृष्टिकोणले भारततर्फ अलिकति बढी झुकेको हो कि भने जस्तो यी कारणहरूले गर्दाखेरि उनी सुरुदेखि नै विवादित बन्दै आइसकेपछि कट्टरपन्थीहरूको लागि त्यो चिज त्यति राम्रो लागिरहेको थिएन। र कतिपयको त भनाइ के छ भने आइएसआई नै वास्तवमा त्यहाँभित्र पस्यो, पाकिस्तानका खुफियाहरू त्यहाँभित्र पसे र वैदेशिक राष्ट्रहरूका केही सामरिक स्वार्थहरू पनि उनले चाहिँ अस्वीकार गरेको हुनाले त्यो सब कुराको कोपमा बंग्लादेशको समस्या परेको भन्ने कुराहरू पनि सँगसँगै आइरहेका छन्। र 25-26 वर्षका दुई तीनजना युवाहरूले त्यो जुन आरक्षण सम्बन्धी विषय थियो त्यसलाई उठाएर यो विप्लवको त्यहाँ सुरुवात गरेको भन्ने छ। सुरुमा त्यहाँको जिल्ला अदालतले निर्णायक कुरा त्यस विषयमा गर्न नसके पनि पछिबाट सर्वोच्च अदालतले त्यसलाई अलमोस्ट निशस्त्र गरिदिइसकेको, त्यसलाई निष्क्रिय गरिसकेको स्थिति हुँदाहुँदै पनि त्यो विषय चाहिँ अगाडि बढेको बढै जानुबाट अर्कै आशयबाट बंग्लादेशमा यो विद्रोह विस्तारित भएको भन्ने कुरा प्रष्टै देखिन्छ। यी विषयवस्तुको आधारमा हामीले बंग्लादेश सम्बन्धी घटना र त्यो सम्बन्धमा दृष्टिकोण बनाउनु पर्नेछ। बंग्लादेशमा भयङ्कर भयो, विद्रोह भयो, बंग्लादेशका जनताहरू उठे र हसिना वाजेदलाई त्यहाँबाट लखेटे भन्ने कुराबाट आत्मरति गर्दै चाँडोभन्दा चाँडो नेपालमा पनि त्यो चिज भइहाल्छ भन्नुभन्दा पनि त्यो चिज भइहाल्यो भने त्यसलाई हामीले कसरी सम्हाल्ने एउटा कुरा त्यो हेर्नुपर्छ। सँगसँगै बंग्लादेशमा कसरी यो घटना घट्न पुगेको छ त्यसलाई पनि ठिकसँग बुझ्नुपर्छ। युनुस अन्सारीको कुरा हामीहरूले सुनेका छौँ। युनुस अन्सारी 84 भन्दा बढी उमेरका वृद्ध नेता हुन्। उनको छवि बंग्लादेशमा निकै नै उच्च मानिन्थ्यो। खास गरी निर्धन बैंक सम्बन्धी जुन अवधारणा हो त्यो अवधारणा उनले नै बंग्लादेशमा ल्याएको र त्यो मोडल निकै नै सफल भएको भन्ने थियो। सँगसँगै निकट विगतमा उनीमाथि पनि यस किसिमका अनेक आरोपहरू त्यहाँ थिए र कतिपय कारबाहीको विषय बनेका थिए भन्ने लगायतका कुराहरू पनि हामीले सुन्थ्यौँ। यस्तो बेलामा युनुस अन्सारीको के हो त, उनको भित्री नीति के हो, उनी कस्तो विचारबाट प्रभावित मान्छे हुन् र उनी बंग्लादेशमा के गर्न चाहन्छन्, कस्तो किसिमको शासकीय शैली उनीसँग छ, वैदेशिक हिसाबले उनको के नीति हो, त्यो कुरा पनि हामी बिचमा स्पष्ट भइसकेको अवस्था छैन। त्यसकारण हामीले त्यसलाई पनि पर्खेर हेर्नुपर्ने हुन्छ। निरपेक्ष रूपमा कसैलाई अपनाउने, कसैलाई दुत्कार्ने जुन विगत समयमा हामीले गर्यौँ त्यसबाट हामीहरू आफै पनि विलखबन्दमा पर्दै आएको निकट विगत छ। हामीले 45-46 सालको आन्दोलन भन्यौँ, हामीले 62-63 सालको जनआन्दोलन भन्यौँ, हामीले माओवादी जनयुद्ध भन्यौँ, अन्त्यमा हामीले रवि लामिछाने पनि भन्यौँ। तर ती सब कुराले हामीलाई ठिक परिणाम नदिएको दृष्टान्त पनि हाम्रो आँखाको अगाडि छ। यसबाट पनि हामीले शिक्षा लिनुपर्नेछ। के हो त त्यहाँको ठ्याक्कै स्थिति? तुरुन्तै त्यस्तो भइहाल्योस् भन्नुभन्दा पनि अघि पनि मैले भने त्यस्तो भइहाल्यो भने फेरि चिज अराजकतातिर जाने त होइन। त्यसबाट पनि हामीले पाठ लिनुपर्नेछ र प्राप्त हुन सक्ने, देखा पर्न सक्ने जो सम्भावनाको कुरा छ त्यो सम्भावनालाई कसरी ठिक ठाउँमा पुर्याउन सक्ने हो त्यो कुरा पनि हाम्रो दिमागमा आउनुपर्नेछ। र यसको लागि एउटा सक्षम नेतृत्व आजको प्रश्न हो मैले भनिआएको छु। र त्यसको लागि हामीले अझै सचेतनता र जागरुकताको पक्षमा हामीले अभियान गर्नुपर्नेछ। हामी अझै सचेत हुनु जरुरी छ, हामी अझै जागरुक हुनु जरुरी छ र हामीले एउटा सक्षम नेतृत्व निर्माण गर्नुपर्नेछ म भनिआएको छु। त्यसकारण अहिले नै हतार गरेर तुरुन्तै हामी कहाँ पनि आगो बलिहालोस्, तुरुन्त गाडी जलाइहालौँ, तुरुन्त परिवर्तन गरिहालौँ भन्ने कुरामा हाम फाल्नुभन्दा पनि यी सब कुरालाई हामीले सचेतन तरिकाले हेरौँ। यी के कुरा हुन्, यी कसरी भएका कुरा हुन्, यी किन भएका कुरा हुन्, मान्छेको घरमा आगो लगाएर ज्यान लिने कुरा कतिको परिवर्तनसँग सम्बन्धित हुन्छ, त्यसले मानव अधिकारलाई कहाँ छोड्छ, त्यो दुष्प्रवृत्तिको पुनरावृत्ति भएको खण्डमा भोलि हामीले नै त्यसलाई कसरी सामना गर्नुपर्ने स्थिति आउँछ, यी सबै कुराहरूमा पनि हामीले परिपक्व हुनुपर्नेछ। हचुवाको भरमा, हावाको भरमा माओवादी जनयुद्धमा त्यतिका मानिसहरूले ज्यान गुमाए, 17,000 20,000 मानिसहरूको त्यहाँ ज्यान गयो। इन्टु 5 को दरले चाहिँ मानिसहरू घाइते हुन्छन्, विस्थापित हुन्छन्, अङ्गभङ्ग हुन्छन् भन्ने युद्धको नियम छ। ती मानिसहरू कहाँ छन् अहिले? उनीहरूले कसरी पेट पालिराखेका छन्? त्यसपछि माओवादीहरू शासनमा आइसकेपछि उनको शासकीय शैली कस्तो भयो? अघि पनि मैले कुरा गरेँ, हामी रवि लामिछानेको प्रवृत्ति उदय हुँदाखेरि निकै नै आह्लादित भएका थियौँ। अहिले त्यो के भइराखेको छ? उनीहरू आफै पनि सत्तामा गए, त्यसपछि के भयो, त्यसपछि के गरे, त्यहाँभित्रको द्वन्द्व कस्तो छ, त्यो सबै कुरा पनि हाम्रो आँखाको अगाडि भएको हुनाले हामीले तुरुन्तै हौसिने, तुरुन्तै उत्तेजित भइहाल्ने, त्यो उत्तेजनामा आएर एउटा निर्णय गरिहाल्ने, यो काम पनि अब हामीले परिपक्व तरिकाले गर्नुपर्छ भन्ने जस्तो मलाई लाग्छ। किनभने कति आखिर त मर्ने, ठगिने, दुःख पाउने भनेको त आधारभूत जनता नै हो। को मान्छे गोलीको शिकार हुन्छ त? को मान्छेले सबभन्दा बढी पीडा बिहोर्नुपर्छ? जो माथिल्लो तहको मान्छे हुन्छ, जसले यसलाई नेतृत्व गरिराखेको हुन्छ। बङ्गलादेशकै कुरा गर्ने हो भने पनि हसिना वाजेदको नाममा ती सब कुराहरू भए। अब अहिले हसिना वाजेद आफै कहाँ छिन् त? हसिना वाजेदको नाममा बलिदान गर्ने मान्छेहरू त धमाधम बलिदान दिइराखेका छन्, तर उनी त थपकन हेलिकप्टर चढिन्, आफ्नो ठाउँमा पुगि नै हालिन्। क्षति त उनको उल्लेखनीय केही भएन नि, भयो भने त्यही एउटा पद गयो होला, त्यति नै भयो। तर बाँकी रहेका मानिसहरूको त अहिले धमाधम, अघि पनि मैले भने, धमाधम त्यहाँ आगजनी भइराखेको छ, धमाधम मानिसहरू मार्ने कुरा भइराखेको छ। अझ के हुने हो? धार्मिक उन्मादहरू त्यहाँ देखा परिराखेका छन्, अरू कुराहरू पनि त्यहाँ भइराखेका छन्। त्यसले आधारभूत मान्छेहरूलाई नै घात हुन्छ नि त भोलि। अब मुख्य कुरा त यो कारणले गर्दाखेरि बङ्गलादेशको जुन शासकीय प्रक्रिया छ, त्यो शासकीय प्रक्रिया पनि भोलि के हुने हो? सैनिक शासनको कुरा छ। आखिर सैनिक शासनले त परन्तुसम्म त कुनै उपाय दिने त होइन। सैनिक भनेको त एउटा संयन्त्र मात्रै हो, राजनीति भनेको त आखिरी राजनीतिले नै गर्ने हो, राजनीतिक दलहरूले नै गर्ने हो। दलको पहल कदमी र नेतृत्व भनेको त राजनीतिक नेतृत्वले नै लिने हो। तर त्यो अन्तरालमा ठुल्ठुला क्षतिहरू चाहिँ समाजले बेहोर्नु पर्ने हुन्छ, मुलुकले बेहोर्नु पर्ने हुन्छ। कहिलेकाहीँ त मुलुकमा विभाजनको खतरा पनि हुन्छ। अहिले पनि भनिरहेछन् त्यहाँ अर्को प्यालेस्टाइनको कुरा हो कि, अर्को मध्यपूर्व हो कि, अर्को इजरायल हो कि, त्यसपछि जुन किसिमको जनसाङ्ख्यिक चाहिँ उठापटक त्यहाँ हुने हुन्छ, त्यसपछि त्यसको असर नेपालमै पनि पर्ने हो कि भन्ने पनि छ। अहिले पनि रोहिङ्गाहरूको यहाँ शरणार्थी स्थिति छ भन्ने छ। अब हामीले देखिराखेका छौँ भुटानमा जुन कुरा भयो, भुटानबाट विस्थापित भएका नेपालीहरूको फर्स्ट कन्ट्री भनेको त इन्डिया थियो नि, तर त्यही इन्डियाले ट्रकमा हालेर भुटानीहरूलाई चाहिँ काँकडभिट्टामा ल्याएर हालिदिएको रोग अहिलेसम्म हामीसँग छँदैछ। र त्यही भुटानी समस्यालाई खेलोमेलो बनाएर हाम्रो राज्य संयन्त्र नै फसेको, मन्त्रीहरू नै जेलमा जानु परेको, गृह सचिव नै जेलमा जानु परेको सारा नाङ्गा नाचहरू हामी देखि नै राखेका छौँ। यस्तो सब हुँदाहुँदै हामीले तुरुन्तै आह्लादित भएर, तुरुन्तै उत्तेजित भएर एउटा घातक निर्णय गर्नु, एउटा घातक र अल्पदृष्टिको अवधारणा बनाउनु, त्यो आफैमा मैले देख्दा हतारो हुन्छ। त्यसकारण म नेपाली मिडियालाई, नेपाली राजनीतिक कर्मीहरूलाई के एउटा अपिल गर्न चाहन्छु भने हामीहरू उत्तेजित नहौँ, चाँडै निर्णयमा नहौँ, हामीहरू अल्पदृष्टिले धारणा नबनाऊ। अब हामीले पनि आफूलाई चाहिँ परिमार्जन गर्नु जरुरी छ। किन हामीले धेरै कुरा देख्यौँ नि त, नेताहरूलाई देख्यौँ, नेताहरूले के को लागि राजनीति गरेको रहेछ, के को लागि आम जनसमुदायलाई एउटा बलिदानको बलिवेदीमा चढाइदिएको रहेछ भन्ने कुरा त हामीले राम्रोसँग देख्यौँ नि। नेताहरूले मूलत राजनीतिलाई ब्रान्डिङ गरेर आफ्नो राजनीति उद्योग गरेको रहेछ भन्ने कुरा त अब नाङ्गो भइसक्यो नि। त्यही भएर त नेपाली जनताहरू पनि चाँडै यहाँ बङ्गलादेश हुनु पर्यो, नेताहरूलाई चाँडै कुट्नु पर्यो भन्न थालेका छन्। मैले देख्दा यो हाम्रो अलि उत्तेजक दृष्टिकोण हुन्छ।
अघि पनि मैले भने चाँडोभन्दा चाँडो बंग्लादेश भइहालोस्, त्यो कुरा होइन। बंग्लादेशबाट त हामीले सिक्ने हो। जुन किसिमको त्यहाँ मान्छेको आगजनी भइरहेको छ, मन्दिरहरू आगजनी भइराखेको छ, अल्पसङ्ख्यकहरू त्यहाँबाट भाग्रे भागको स्थिति भइराखेको छ, भारतले पनि सिमानामा चाहिँ आफूलाई सतर्क गराइसकेको स्थिति छ। हसिना वाजेदको कुरा अघि पनि भनियो, उनले त्यहाँबाट चाहिँ कि त फिनल्यान्ड होइन भने इङ्ल्यान्डमा शरण लिने भन्ने कुरा भइराखेको छ र ती मुलुकहरूले उनलाई शरण नदिने हो कि भन्ने कुरा भइराखेको छ। किनभने शरण दिने कुरा हुने बित्तिकै ती मुलुकका राजदूतावासको अगाडि डरलाग्दा जुलुस प्रदर्शन हुन जाने भन्ने कुराहरू पनि आइराखेका छन्। यसले गर्दाखेरि एउटा विश्वको एउटा राजनीतिक बजारलाई पनि असर गर्ने हो कि, क्षेत्रको शक्ति सन्तुलनलाई पनि असर गर्ने हो कि, सामाजिक द्वन्द्व र दङ्गाहरू पनि हुने हुन् कि, धार्मिक अल्पसङ्ख्यकहरूले अझ बढी पीडित हुनुपर्ने स्थिति हुने हो कि, र त्यसको असर स्वरूप नेपाली समाजमा पनि घातक असरहरू पर्ने हुन् कि भन्ने सम्भावनाहरू पनि देखा परेका छन्। यतातिर हामीले बढी सतर्क हुनुपर्दछ र राजनीतिक दलहरूले, राजनीतिक दलका कार्यकर्ताहरूले पनि यसबाट शिक्षा लिनु राम्रो हुन्छ, त्यो उनीहरूको लागि उचित हुन्छ। तर यो 12 वर्ष चाहिँ कुकुरको पुच्छर ढुङ्ग्रामा राखे पनि बाङ्गाको बाङ्गै भने जस्तो नेपालको नेतृत्वले त्यो कुराबाट शिक्षा लिने जस्तो चाहिँ देखिएको छैन। नयाँ सरकार आइराखेको छ। पछिल्लो नयाँ सरकारका कार्यशैलीहरू हेर्दाखेरि उनीहरूले इतिहासबाट सिके जस्तो देखिँदैन। उनीहरूले अहिले पनि एउटा सानो पदमा आँखा लगाइराखेको देखिन्छ। सानो एउटा बिजुलीको डाइरेक्टर, सानो एउटा राजदूत, सानो एउटा भिसी, सानो एउटा रेक्टरमा उनीहरूले आँखा लगाइरहेको चाहिँ देखिन्छ। राज्यले त हजारौँ पदहरू निर्माण गर्न सक्छ, एउटा पदमा उनीहरूले आँखा लगाएर डरलाग्दो द्वन्द्वतिर किन जानु पर्यो? आज मात्रै मधेसको सरकार गठन भएको छ, हिजो मात्रै। आज एकातिर मुलुकमाथि ऋणमाथि ऋण भइराखेको छ, सारा खर्च चालुतर्फ गएर ऋण ल्याएर चाहिँ चालु खर्च धान्नुपर्ने स्थिति भइराखेको छ। 20 सदस्यीय त मधेसको सरकार भन्ने कुरा भइराखेको छ। अब कसरी धान्न सक्छौँ हामी यो खर्चलाई? 20 सदस्यीय सरकार भनेको के हो? हिजो संवैधानिक प्रतिबद्धता नै थियो, 50 सदस्यीयभन्दा बढी प्रादेशिक मन्त्रीहरू नबनाउने भन्ने खालको एक खालको कमिटमेन्ट थियो राजनीतिको। तर एउटै प्रान्तमा उनीहरू 20 सदस्यीय सरकार बनाइरहेका छन्। त्यो सरकारको सचिवालय बन्ने होला, अरू खर्चहरू हुने होला, कसरी हामीले त्यो कुरालाई धान्ने? यसले के सङ्केत गर्छ भने नेपालको राजनीति, नेपालको नेतृत्व आफूलाई सुधार्नेपट्टि त किमार्थ छैन। त्यसकारण म उनीहरूलाई भन्छु, तपाईँहरू सुध्रिनु राम्रो हुन्छ। तपाईँहरूले राजनीतिलाई जुन किसिमले उद्योग बनाउनु भएको छ, राजनीति भनेको उद्योग होइन, राजनीति भनेको त समाज बदल्ने प्रक्रिया हो। समाज बदल्नको लागि उत्पादन र उत्पादकत्व बढाउनुपर्छ, सुशासन हुनुपर्छ, सामाजिक न्याय हुनुपर्छ, त्यसपछि मात्रै समाज समृद्धितिर जान्छ। समृद्धितिर समाज गयो भने मात्रै अनि दिगो शान्ति हुन्छ। दिगो शान्तिमा नै सबैको कल्याण छ, नेताहरूको पनि त्यसैमा कल्याण छ। होइन भने त्यस्तो बेलामा चाहिँ बंग्लादेशको कथा पुनरावृत्त हुन सक्छ। हामी सबैले बंग्लादेशको घटनाबाट सिक्नुपर्ने कुरा चाहिँ यो हो। हामी अहिले फेरि पनि म अन्त्यमा भन्छु, हामीहरू उत्तेजित नहौँ, चाँडै नेपालमा बंग्लादेश भइहाल्छ भन्नेतिर हामीहरू नजाउँ। हामीहरू बंग्लादेश किन भयो, हसिना वाजेदले त्यहाँबाट किन भाग्नु पर्यो, त्यसको अन्तर्यमा विदेशी शक्तिहरूको के कुरा थियो, 26 वर्षका विद्यार्थीहरू त्यहाँ किन उत्तेजित भए, आइएसआईको प्रवृत्ति त्यहाँभित्र पसेको छ कि छैन, तालिबानको प्रवृत्ति त्यहाँभित्र पसेको छ कि छैन, यी सबै कुरामा हामी गम्भीर भएर चाहिँ विचार गरौँ। त्यसपछि हसिना वाजेदका कामलाई पनि हामी सकारात्मक दृष्टिकोणले मूल्याङ्कन गरौँ। मैले अघि पनि भने सबैभन्दा राम्रो आर्थिक वृद्धि दर हसिना वाजेदको कार्यकालमा नै भएको छ। त्यहाँ सबैभन्दा राम्रो विकास निर्माण पनि त्यही बेलामा भएको छ। त्यसको अतिरिक्त उनी किन कोपमा परेकी छिन् भनेपछि उनको शासकीय शैली ठिक छैन भन्ने कुरा, परिवारवाद, नातावाद, कृपावाद, अहङ्कारी शासकीय शैली त्यो त हाम्रो देशमा पनि छ। यी कुराहरूको पुनरावृत्ति नहुने गरिकन हामीले बंग्लादेशको घटनाबाट शिक्षा लिनु आजको आवश्यकता हो। त्यसपछि पनि राजनीति सल्टिएन, त्यसपछि पनि नेताहरूले आफूमा सुधार ल्याएनन् भने भोलिका दिनमा हामीले कस्तो किसिमको नीति लिने, बंग्लादेशबाट के कुरा सिक्ने भन्ने कुरालाई पनि हामीले अवश्य नै ध्यानमा राख्नेछौँ। अहिले नै चाहिँ हामीहरू उत्तेजित नहौँ, संयमित हौँ र त्यहाँको घटनालाई धैर्यतापूर्वक चाहिँ हेरौँ, आकलन गरौँ र एउटा सही दृष्टिकोण र धारणा बनाऔँ।
यति मात्रै कुरा भनेर म आफ्नो भनाइलाई अन्त्य गर्न चाहन्छु।
जस्तो डाक्टर साहब, यो पछिल्लो समय जुन सरकार छ नि, यो भ्रष्टै भ्रष्टमा मुसिएको चाहिँ एक किसिमको सरकारको मन्त्रीमण्डल छ भन्ने छ।
हजुर हजुर,
तपाईँ त राजनीतिक विश्लेषक हुनुहुन्छ, तपाईँको दृष्टिकोणमा चाहिँ अहिलेको सरकारले जुन यो अब भ्रष्टाचारलाई कारवाही गर्ने पनि यो 5 वर्ष अवधि ल्याउँदैछ, यो खालको हैन कानुन बनाउँदै गर्दा तपाईँहरूको धारणा चाहिँ के हुन्छ? अहिले तत्काल अब त्यसरी नजाउँ भन्दै गर्दाखेरि जनता अझै बढी आक्रोशित छन्, सरकारको काम कारबाही त्यस्तै खालको छ हैन। हिजोको दिनमा जस्तो जो चाहिँ भ्रष्टाचारका मुद्दामा मुसिएका त्यो अब चाहे हैन यो बालुवाटारदेखि लिएर अनेक विषयहरू छन्, यो विषयमा अब तपाईँहरू जस्तो राजनीतिक विश्लेषकले चाहिँ कसरी जनतालाई संयमित मात्रै हुने भन्ने कि अब यसरी चल्दाखेरि चाहिँ हुन्छ भन्ने एउटा कार्यदिशा पनि हुन्छ नि।
त्यो कार्यदिशा प्रश्न छ। त्यसका दुईटा बाटाहरू छन्। यस्ता किसिमका प्रवृत्तिहरूलाई नियन्त्रण गर्ने जम्मा दुईटा प्रविधिहरू छन्। एउटा प्रविधि त बङ्गलादेशको प्रवृत्ति नै भइहाल्यो। त्यो बाटोबाट हामी ती प्रवृत्तिहरूलाई किनारा लगाएर शासन सत्ता आफ्नो हातमा लिन सक्छौँ। यही कुरा श्रीलङ्कामा पनि भयो।
हजुर,
दोस्रो प्रविधि भनेको चाहिँ सही र सक्षम नेतृत्व। अब हामी भ्रष्ट भयो, यो पनि भएन ऊ पनि भएन भन्ने भोट हाल्ने बेलामा पश्चिमबाट देउपा जिताउने, पूर्वबाट चाहिँ केपी ओली जिताउने, अनि हुने के त?
त्यसको नेतृत्व त तपाईँहरू जस्तोले गर्नु पर्यो नि। यहाँ मिडियामा बोलेर मात्रै भ्रष्ट भए कामै भएन हैन, देशै बनेन बोलेर मात्रै के हुन्छ र? हिजो त्यहाँ विद्यार्थीले नेतृत्व गर्दै गर्दा आज तपाईँ जस्तो मान्छेले अब आउने आन्दोलनको नेतृत्व म गर्छु भन्नुहोस् त, यहाँ कतिजनाले बोल्छन्? बोलेर मात्रै के हुन्छ र डाक्टर साहब?
अब होइन, बोलेर मात्रै केही हुन्छ भन्ने कुरा मात्रै पनि होइन र नबोलेर पनि केही हुँदैन भन्ने पनि होइन। मैले सोसियल मिडियामा लाइन देखेको थिएँ, नबोलेर बोलेर भन्दा पनि नबोल्नाले कुरा बिग्रिएको छ भन्ने क्या। नबोलेर भन्दा पनि
यता हेर्नु पर्यो।
बोलेर भन्दा पनि नबोलेर चाहिँ मान्छेहरू अकर्मण्य भएका छन् भन्ने छ क्या। कमसेकम म त बोली त रहेको छु, कमसेकम म बोली त रहेको छु। यसले
सुन्नेले सुन्दैनन् डाक्टर साहब, के गर्ने?
होइन, अब सुनाउ। त्यसैले मैले भनेको छु सचेतनता र जागरुकता आजको महत्त्वपूर्ण प्रश्न हो। हामी बोल्नेले बोलिरहनु पर्यो, गर्नेले गरिरहनु पर्यो। एक न एक दिन we shall overcome one day भन्छ नि।
त्यो नेतृत्व तपाईँ गर्न सक्नुहुन्छ सक्नुहुन्न? यतिका क्यामेराले खिचेका छन्, तपाईँलाई आदर्श मान्ने धेरै देशवासी छन्, परिआए तपाईँ त्यो नेतृत्व गर्न सक्नुहुन्छ सक्नुहुन्न भनिदिनु पर्यो डाक्टर साहब।
तपाईँहरू साथ दिनुहुन्छ भने म आफूलाई यी नेता घोषणा गर्छु, साथ दिनुहुन्छ?
किन साथ दिँदैन? ताली बजाएर हामी साथमा छौँ, तपाईँ नेतृत्व गर्न तयार भएन त्यो भन्नुहोस् न।
ल तपाईँहरू आउनुहुन्छ भनेदेखि आजैका मितिमा म आफूलाई घोषणा
र तपाईँको सँगै तपाईँ सबै सदस्य रहने गरेर आज कमिटी गठन गर्नुभयो।
हामी सबै सदस्य हुन्छौँ, ल ताली बजाएर समर्थन गरौँ।
हजुर हो, अब हो त्यही कुरा चाहियो। उद्देश्य के रहने भयो त? शासकीय शैली कस्तो हुने भयो?
डाक्टर साहब, एउटा क्वेसन, जस्तो बङ्गलादेशमा त आरक्षणको मुद्दाबाट सुरु भयो आन्दोलन होइन,
अँ अँ
यहाँ भ्रष्टलाई कारवाही गर्नु पर्यो भन्ने हुन्छ नि,
तर
अँ
नेपालमा चाहिँ के हाम्रो मतलब एउटा हुन्छ नि त आन्दोलन सुरुवात गर्नु एउटा कारण ठ्याक्कै के हुनसक्छ?
अँ
नेपालमा चाहिँ आन्दोलन सुरुवात गर्यो भने यिनीहरूका विरुद्ध कस्तो खालको चाहिँ के आन्दोलन, के शीर्षकमा हामीले आन्दोलन सुरु गर्न सकिन्छ?
अब हामी कहाँ त मैले देख्दाखेरि त सामाजिक न्याय हुनसक्छ। हामी कहाँ सामाजिक न्याय छैन। मैले देख्दाखेरि कुनै अर्कोको विषयमा सुशासन हुन सक्ला, कुनै अर्कोको विषयमा दृष्टिकोणमा भ्रष्टाचार मुक्त नेपाल भन्ने होला, कसैको दृष्टिकोणमा राष्ट्रिय विभिन्न सम्पत्तिहरू राष्ट्रियकरण गरौँ भन्ने होला। त्यो सबैलाई मिलाएर एउटा साझा अवधारणा बनाउन सकिन्छ, त्यसमा केही समस्या छैन। समस्या कहाँ छ भने यो सबैलाई कसले नेतृत्व गर्ने, समस्या ती छ।
त्यही नेतृत्व त तपाईँले गर्नु पर्यो भनेको छ।
अँ अँ
एउटा प्रश्न मैले अर्को प्रश्न, जस्तो बङ्गलादेशमा अहिले राष्ट्रपिता भनिने शेख मुजिबुर रहमानको जुन शालिग छ त्यसलाई तोडफोड गरेको अवस्था छ होइन, यो विषयलाई तपाईँले कस्तो कुन रूपमा लिनुभएको छ?
अँ अँ
जस्तो उहाँको राष्ट्रपिता हो नि त, उहाँ त राष्ट्र निर्माण गरेको हो रहमानले, तर उहाँको शालिग तोडिएको अवस्था छ। जस्तो यहाँ 62-63मा चाहिँ पृथ्वीनारायण शाहको शालिग तोडिया जस्तै गरेर त्यहाँ रहमानको शालिग तोडिएको अवस्था छ। यो विषयलाई तपाईँले कुन रूपमा लिनुभएको छ?
अब त्यो त भिडको प्रतिक्रिया हो नि त। यहाँ मात्रै होइन, इराकमा पनि सदाम हुसेनको शालिग तोडिएको थियो, स्टालिनको शालिग तोडियो, माओका शालिगहरू तोड्थ्यो। त भिडको प्रतिक्रिया हो बाबु। भिड भन्ने त्यस्तै हुन्छ। जस्तो भनौँ न, यहीचोटि पनि होइन, हामी यत्रो बङ्गलादेश बङ्गलादेश भनिरहेछौँ। हामीले चाहिँ प्रधानमन्त्री निवासभित्र छिरेका भिडमा छिरेका मानिसहरूले के के चिज लुटेको देख्यौँ त्यहाँ भनौँ त ल। त्यो मुखबाट भन्न पनि हामीलाई अप्ठ्यारो लाग्छ। त्यो कुनै राजनीतिक कर्मीले गर्ने काम हो, तर हामीले देख्यौँ नि त के के थियो उनीहरूको हातमा, ल भनौँ त। हजुर
सबै थोक लगे, सबै थोक लगे, साडी चोलोदेखि लिएर सबै।
बस। अब यसबाट के बुझियो भने त्यो त भिड रहेछ, त्यो मध्ये एउटा भिडले चाहिँ त्यो शालिग फुटाइदिएको छ।
ल अन्तिम प्रश्न गरेँ मैले, अन्तिम प्रश्न, जस्तो तपाईँको चाहिँ यो आन्दोलन जो भयो नि त्यता सानो आरक्षणको विषयलाई लगेर त्यो पनि सर्वोच्चले चाहिँ 93%मा झारिसकेको थियो, 7% मात्र आज जन्ती भएको छ।
अँ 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 अँ
त्यत्रो बलिदान दिए त्यहाँको जनताले, तर यहाँ त भ्रष्टै भ्रष्ट छ नेपालमा, तर नेतृत्व गर्ने मान्छे अगाडि आउन सकेको अवस्था छैन। कारण के हुनसक्छ सर?
अनि कारण के हुनसक्छ भने हामीहरूमा सचेतनता र जागरुकताको अभाव छ। हामी कहाँ नागरिक समाज पनि बलियो भएको छैन, हाम्रो बौद्धिक वर्ग पनि बलियो भएको छैन र हाम्रो मिडिया पनि बलियो भएको छैन। यहाँ यो त बिचरा यो त युट्युबको सिस्टम भएको हुनाले ल यहाँ टिभी एउटा पनि छैन होला अझ यहाँ।
प्राइम छ नि, किन?
प्राइम छ।
यो प्राइम छैन, ऋषि धमला भएर हो यो, ऋषि धमला भएर हो यो पनि।
त्यो पनि तपाईँको
Thank you, thank you. अब छोडिदियो, अब साथी, अब आइसक्यो
अब
ल ऋषि दाईको पनि प्रतिक्रिया।
होइन।
2 मिनट, एक मिनट दाइ, एकछिन दाइ, एकछिन,
आदरणीय पत्रकार साथीहरू, साउथ एसियामा
एकछिन दाइ।
राजनीतिक घटनाक्रम यति धेरै विकसित भयो पछिल्लो समय। म 4-5 वर्षको कुरा गर्न चाहन्छु। अफगानिस्तानमा ठुलो घटना भयो, त्यसपछि श्रीलङ्कामा भयो, त्यसपछि बङ्गलादेशमा भयो। बङ्गलादेशको प्रधानमन्त्री भागेर दिल्ली पुग्न पर्यो राजीनामा दिएर, र त्यहाँ सेनाले सत्ता सम्हाले पनि नागरिक सरकार बनाउनको लागि बङ्गलादेशको सेना यतिखेर एउटा राम्रो मान्छेको खोजीमा थियो र एकदम नोबेल पुरस्कार विजेता उनीलाई चाहिँ त्यहाँको अन्तरिम सरकारको प्रधानमन्त्री बनाउने नै बङ्गलादेशको सेनाले गरिसकेको छ। बङ्गलादेशमा राजनीतिक घटनाक्रम जसरी विकसित भयो, जनताले विद्रोह गरे, जनता सडकमा आए र 16 वर्षदेखि साम्राज्य कायम गरेको त्यहाँको शक्तिशाली प्रधानमन्त्रीलाई जनताले लखेटे। जनताले लखेटे, किन लखेटे भन्दाखेरि आरक्षणको नाममा त्यहाँ जुन किसिमको दुरुपयोग भएको थियो, आरक्षणको नाममा व्यक्तिगत मान्छेहरूलाई ल्याउने, खुवाउने, लुट्ने काम भएको थियो, त्यहाँको जनताले स्वीकार गरेनन् र विद्यार्थीहरूले आरक्षण खारेज हुनुपर्छ भनेर आन्दोलन गरे। त्यो आन्दोलनबाट ठुलो जनधनको क्षति पनि भयो र त्यहाँको जनताले विजय प्राप्त गरे, विद्यार्थीहरूले विजय प्राप्त गरे र विद्यार्थीहरूले विजय प्राप्त गरिसकेपछि त्यहाँ नयाँ सरकार बनाउने प्रक्रिया सुरु भयो। तर यसको असर अब नेपालमा के पर्छ भन्ने बहस सुरु भएको छ नेपाली राजनीतिमा। तपाईँहरू सबलाई थाहा छ नेपालमा त्यसको असर कस्तो पर्छ, अथवा नेपालको राजनीतिक दलहरूले समयमा आफूलाई सुधारेन भने। अहिले काङ्ग्रेस एमालेलाई एउटा मौका आएको छ, दुई तिहाई मतको सरकार छ, केपी शर्मा ओली प्रधानमन्त्री हुनुहुन्छ, शेरबहादुर देउवा केपी शर्मा ओलीको सारथी हुनुहुन्छ र 5 दल सरकारमा छ र सरकारले जनतालाई डेलिभरी दिनु पर्यो, जनताको माग सम्बोधन गर्न पर्यो र आफ्ना मान्छेहरूलाई सांसद बनाउने जुन प्रचलन नेपालमा पनि चल्यो 62-63 सालको जनआन्दोलनपछि समानुपातिकको नाममा, अब त्यो खारेज हुनुपर्छ भन्ने बहस सुरु भएको छ। समानुपातिक निर्वाचन प्रणाली कि त्यो योग्य मान्छे लिएर जाऊ, सुरेन्द्र केसी जस्तो मान्छे होइन भने आफ्ना मान्छेलाई सांसद बनाउने प्रथा अन्त्य गर। नाता गोता गर्लफ्रेन्ड साली छोरा छोरीलाई अब सांसद नबनाऊ, जनताको माग। योग्य सच्चे मान्छे बनाऊ, विज्ञ मान्छे बनाऊ, देशमा पढे लेखेको, जानेको, अध्ययन गरेको, ब्रेन भएको, भिजन भएको, विकास गर्न सक्ने, व्यक्तिगत स्वार्थभन्दा माथि उठ्ने, राष्ट्रिय हितलाई सर्वोपरि ठान्ने, जनताको लागि काम गर्ने, 24 घन्टा जनता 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 भनी डेलिभरी दिने र देशमा विकास गर्ने, भ्रष्टाचारीलाई कारवाही गर्ने, सुशासन दिने, भ्रष्टाचारी जोसुकै होस्। म त प्रधानमन्त्री केपी शर्मा ओलीलाई भन्न चाहन्छु, अब तपाईलाई यो अन्तिम अवसर हो, तपाईँ चौथो पटक प्रधानमन्त्री बन्नु भएको छ, अहिले खुट्टा नकमाउनुहोस्, इतिहासमा नाम लेख्नुहोस्, भ्रष्टाचारीहरू जुनसुकै पार्टीको कारवाही गर्नुहोस्, जुनसुकै पार्टीको होस्, काङ्ग्रेस, एमाले, माओवादी, राष्ट्रिय स्वतन्त्र पार्टी, जोसुकै होस्, राप्रपा, कसैलाई नछोड्नुहोस्। प्रधानमन्त्रीज्यू, तपाईँले यदि एक्सन गर्नुभयो भने जनता तपाईँको साथमा छ, तर तपाईँले भ्रष्टाचारलाई बचाउने काम कहिल्यै नगर्नुहोस्, मेरो आग्रह छ। म हात जोडेर हाम्रा देशका नेताहरूलाई भन्न चाहन्छु, हाम्रो देश आज किन कमजोर भयो? हाम्रो देशमा गरिबी किन बढ्यो? किन बेरोजगारी बढ्यो? किन जनताहरू समस्या भए? किन जनताले पढ्न पाएनन्? किन जनताका छोराछोरीले राम्रो स्कुलमा पढ्न पाएनन्? किन फेल हुन्छन्? खोइ शिक्षामा आमूल परिवर्तन, खोइ स्वास्थ्यमा निःशुल्क उपचार गर्न किन जनताका छोराछोरीले पाएनन्? त्यो बस हो। अब महँगा महँगा हस्पिटल छन् कसको? नेताहरूको। महँगा महँगा स्कुल छन् कसको? नेताहरूको। म फलानुको भनेर भन्दिनँ, महँगा महँगा छन्, तपाईँहरू खोज्नुहोस्। महँगा महँगा हस्पिटल कसको छ? नेताहरूको। महँगा महँगा स्कुल कसको छ? नेताहरूको। अब ती स्कुलमा, ती अस्पतालमा गरिबका छोराछोरीले उपचार गर्न पाउने कि नपाउने, र गरिबका छोराछोरीले पढ्न पाउने कि नपाउने, कर्णालीका छ नि ती गरिब निमुखा जनताका किसानका छोराछोरीले पढ्न पाउने कि नपाउने। हाम्रो एउटा अभियान। अब साथीहरू, नेपाली मिडियाले पनि आफूलाई करेक्सन गर्नुपर्छ। म पनि कमी कमजोर छु भने सच्याउन तयार छु, मेरो पनि कमी कमजोरी छ भने, तर हामीले पनि एउटा अब अभियान सुरु गरौँ, राष्ट्रिय अभियान, देशमा विकास र भ्रष्टाचारीहरूको विरुद्धमा सशक्त प्रभावकारी रूपमा कदम चालौँ। मेरो त एउटा अभियान छ। अब जनताको विषयवस्तु मात्रै बोल्ने, जनतालाई साथमा लिने, जनताको छ नि एजेन्डामा अगाडि बढ्ने र देशमा विकास आजको आवश्यकता हो। म त भन्छु, आज शेरबहादुर देउवा, प्रचण्ड र केपी शर्मा ओली सँगै बस्नुभयो, एउटा राम्रो काम भयो, देशमा शान्ति प्रक्रिया निष्कर्षमा पुग्यो, टिआरसी विधेयकमा सहमति भयो, त्यो राम्रो कुरा हो। किनभने नेपालले अब सशस्त्र द्वन्द्वबाट जुन किसिमको पीडा भोगेको थियो त्यसको अन्त्य भयो। तिनै नेताहरू एक ठाउँमा बसेर टिआरसी विधेयकको समर्थन गरे। आज तीन दलका नेताहरूको कार्यदल थियो, राजनीति संयन्त्र थियो, रमेश लेखक, महेश बर्तौला र जनार्दन शर्मा। उहाँहरू तिनैजनालाई म धन्यवाद दिन चाहन्छु, राम्रो काम गरिलाई म स्यालुट गर्न चाहन्छु। उहाँहरूले टिआरसी विधेयकमा सहमति जुटाउनु भयो, अहिलेसम्म 17 वर्षसम्म जुटाउन सकेका थिएन, तर आज आएर कार्यदलले तीनजना नेता बसेर सहमति जुटाएर तीन दलका शीर्ष नेताहरूलाई आज हस्तान्तरण गर्नुभयो र तिनै दलका नेताहरूले कमिटमेन्ट व्यक्त गर्नुभएको छ। शान्ति प्रक्रिया निष्कर्षमा पुग्यो, विश्वमा एउटा नयाँ सन्देश नेपालको गयो, त्यो जानै पर्छ। सशस्त्र द्वन्द्व व्यवस्थापन गर्न नेपालीहरू आफै सक्षम छन्, द्वन्द्व व्यवस्थापन गर्न नेपालका नेताहरू सक्षम छन् भन्ने म्यासेज गयो। अब देश बनाऊ, जसरी संविधान सभाबाट संविधान ल्यायो, जसरी शान्ति प्रक्रिया निष्कर्षमा पुग्यो, अब देश बनाउने, भ्रष्टाचारीलाई कारवाही गर्ने, सुशासन दिने, विकास गर्ने र सबै जनताको साझा नेता बन्ने, एउटा पार्टीको होइन, अब कार्यकर्ताको होइन, र विश्वभरि एउटा सन्देश दिने, नेपालका नेताहरू जागे, नेपालका नेताहरूले गल्ती गर्दैनन् र गल्ती गरे भने जनताले बाँकी राख्दैनन्। अब जनता जाग्छ, जनता उठ्छन्। अब त्यसरी मेरो आग्रह छ नेताहरूलाई, अब तपाईँहरू सच्चिनुहोस्, तपाईँहरूलाई अन्तिम अवसर प्राप्त भएको छ, यो अवसरमा पनि तपाईँहरूले सच्चिनु भएन, सुध्रिनु भयो भने इतिहासमा के हुन्छ, के हुन्छ? त्यसैले आगामी दिनमा यसबारेमा बहस गरौँला। म डाक्टर सुरेन्द्र केसी आफ्नो कुरा राख्छु। हामी संयम हुनैपर्छ। हामी जस्तो डाक्टर साहबले भन्नुभयो नि त, हामी जस्तो बौद्धिक वर्ग तपाईँ हामी भनेको सञ्चारकर्मी बौद्धिक वर्ग हो। हामीले लेखेको, हामीले दिएको, तपाईँहरूले बनाएको रिपोर्ट हेरेर पढेर देशमा जनमत बनाउने काम हामीले गरेका छौँ। नेपालको हरेक परिवर्तनमा तपाईँ हामी सबैको महत्त्वपूर्ण भूमिका छ। म 7 सालतिर तपाईँलाई लिएर जान चाहन्न, 36 सालपछि नेपालको मिडियाको सञ्चार जगतको हरेक परिवर्तनमा महत्त्वपूर्ण भूमिका छ। 46 सालको परिवर्तनमा नेपाली मिडियाकै कारणले परिवर्तन आएको म ठोक्काका साथ भन्छु। 62-63 सालमा म आज तपाईँलाई साक्षी राखेर भन्छु, हाम्रो देशको नेताहरूले यो कुरा नबिर्से हुन्छ। राजाको शासनमा पहिलोपटक रिपोर्टर्स क्लबमा तत्कालीन राजा ज्ञानेन्द्र शाहले कु गर्दा माघ 19 गते 21 गते बहस गर्ने मै हो रिपोर्टर्स क्लबमा। कर्फ्यू लागेको थियो, कर्फ्यूको बिचमा मैले बहस गरेको थिएँ। नागरिक स्वतन्त्रताको लागि, लोकतन्त्रको लागि, विधिको शासनको लागि। सुन्नुहोस् है मेरो भनाइ, हामीले परिवर्तनको लागि धेरै काम गऱ्यौँ। यो देशमा लोकतान्त्रिक आन्दोलनमा नेपाली मिडियाले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ।
ऋषि दाईलाई एउटै प्रश्न, ऋषि दाई,
नेपाली मिडिया सुन्नुहोस्, आज म भन्छु सुन्नुहोस् न, मेरो नेपाली मिडिया नभएको भए आज यहाँको नेताहरूले अझ योभन्दा बढी भ्रष्टाचार गर्नुहुन्थ्यो।
त्यही त ऋषि दाईले जति नेतालाई कसले चिनेको छ?
नेपाली मिडियाले घचघच्याएको छ, दबाब दिएको छ, फेरि पनि हामी भन्छौँ नेताहरूलाई दबाब दिउँ राम्रो काम गर्नको लागि। राम्रो काम गरेर जनताको मन जित, जनप्रिय बन, पार्टी प्रिय होइन, कार्यकर्ता प्रिय होइन, जनताको प्रिय नेता बन।
ऋषि दाई एउटै प्रश्न, ऋषि दाईलाई एउटै प्रश्न, ऋषि दाई
त्यसैले मेरो अनुरोध छ सबैलाई, सबै नेतालाई यो मौका हो, यो अवसर हो, नगुमाउनुहोस्। देशमा सुशासन चाहियो, विकास चाहियो, समृद्धि चाहियो, रोजगारी चाहियो र युवाहरूलाई विदेशमा जानबाट हामीले रोक्नु पर्यो।
चाहियो मात्र भन्दा कहाँ पाइयो त दाई? अनि बोल्नु पर्यो नि त।
भन्नुहोस् न,
सुन्नु दाई, सुन्नु, एउटा कुरा, नेपाली नेतालाई तपाईँले जति अरू कसले चिनेको छ? अहिलेको सरकारको मन्त्रीमण्डलमा भएका नेताले देश बनाउन सक्छन्? छातीमा हात राखेर भन्नुहोस् त, बनाउँछन्?
उनीहरूले इमान्दारीका साथ काम गरे पनि सक्छन्।
त्यो छ, इमान्दारिता छ, तपाईँले जति अरूले चिनेको
इमान्दारी त हेर्नुहोस्, म असम्भव केही पनि देख्दिनँ, संसारमा सम्भव जे पनि छ, तर नेता इमान्दार हुनु पर्यो र उनीहरूले देश र जनतालाई माया गर्नु पर्यो।
त्यही त, त्यो छ कि छैन त्यो भनिदिनुहोस् न।
असम्भव भन्ने कुरा केही पनि छैन नेपालमा, असम्भव केही छैन। हामी सबै आजबाट एउटा अभियान सुरु गरौँ न, गाली होइन, सकारात्मक सोच राखौँ, नेताहरूलाई दबाब दिउँ र विकास गरौँ, होइन डाक्टर साहब? ल म वंशीधर मिश्रज्यू, तपाईँ बङ्गलादेशको लामो समय राजदूत बनेर काम गरेको व्यक्ति, बङ्गलादेशको बारेमा मलाई जति कसैलाई थाहा छैन, भन्नुहोस् डाक्टर वंशीधर मिश्र।
मैले यहाँहरूलाई जानकारी गराउन चाहन्छु, म निवर्तमान राजदूत भएको नाताले बङ्गलादेशमा एकातिर चमत्कारिक विकास भइराखेको, समृद्धितर्फ चाहिँ नि फड्को मारिरहेको, कङ्गालीबाट त्यो देशलाई चाहिँ नि एउटा समृद्ध देश बनाउनेतर्फ अगाडि आइरहेको, त्यो अनिकालहरू सहेको देश हो, भुकमरी सहेको देश हो अनेकौँ पटक। र त्यस्तो देशमा फुड सफिसियन्ट, उनीहरूको चाहिँ खाद्यान्नमा पर्याप्तता भएर अझ बढी एक्सेस गरेको देशको रूपमा अगाडि बढायो हैन। कृषिदेखि लिएर हरेक क्षेत्रमा त्यहाँ चाहिँ नि चमत्कारिक विकास, 9.15 किलोमिटरको गङ्गा र ब्रह्मपुत्र मिलेको जुन पद्मा ब्रिज यिनीहरूले बनाए, 1% जिडिपी नै बढेर गयो र त्यसमा वर्ल्डको 3टा रेकर्ड बनाए। बङ्गबन्धु टनेल भनेर त्यहाँ चिटागाउँमा समुद्रकै छेउबाट बिचबाट चाहिँ ल्याएर त्यो कर्णफुली नदीलाई वार पार गराए। मेट्रो चलिसक्यो ढाकामा। अब पहिलेको जस्तो चाहिँ नि बङ्गलादेश विकासको दृष्टिकोणले रहेको अवस्था छैन। छोटो समयमा धेरै परिवर्तन गरिन् शेख हसिना। आफै पनि एउटा अत्यन्त बलिदानी शहीद भनौँ या बलिदानी परिवारको चाहिँ नि उनी छोरी हुन्, जुन उनी मात्रै बाँचिन्। 1975 15 अगस्तमा राष्ट्रपिता शेख मुजिबुर रहमान, जसले को आह्वानमा बङ्गलादेश स्वतन्त्र भयो, नयाँ देशै बनेको उनको आह्वान भयो। 26 मार्च 1971मा उनले आह्वान गरे र उनलाई चाहिँ त्यहीँबाट जेलमा लिएर मृत्युदण्डको फैसला गरेको थियो शेख मुजिबुर रहमानको। विदेशी को नेताहरूको, विभिन्न देशका नेताहरूको चाहिँ नि एउटा आग्रह अनुरोध दबावमा मात्रै नदिएको मृत्युदण्ड। र 1971 जनवरी 16मा जब चाहिँ बङ्गलादेश स्वतन्त्र भयो, अनि त्यसपछि बल्ल उनलाई रिहा गरेर 1972को चाहिँ जनवरी 10मा उनी बङ्गलादेश फर्के र उनी चाहिँ नि बङ्गलादेश फर्किँदाखेरिको अभूतपूर्व सिन, लाखौँ लाख मान्छेले उनलाई चाहिँ नि स्वागत गरे, सम्मान गरे, पहिलो राष्ट्रपति बनाए। त्यसपछि सिस्टम बदलेर प्रधानमन्त्री पहिलो भए। तर 1975 3 वर्षमै उनी मारिए। त्यो मारिए एउटा सेनाको एउटा सेक्सनबाट। त्यो विद्रोहको होइन, त्यो कुनै जनविद्रोहले मारिएको पनि होइन। बङ्गलादेशको एउटा चाहिँ नि खराब पक्ष, अर्को पक्ष के रहेको छ भने त्यो हिंसाको संस्कृति, हिंसाको प्रवृत्ति र अत्यन्त धेरै रहेको र त्यो प्रवृत्तिले गर्दाखेरि बदलाको भावना रहेको र त्यो रहिरहेको, जसले जुन मौका पाए त्यसले अर्कोलाई बदला लिने, एउटा शान्तिपूर्वक संवादद्वारा त्यहाँको राजनीतिक समस्या हल गर्ने त्यो चाहिँ एउटा संस्कार नभएको देश पनि सँगसँगै भएको कारणले आजको चाहिँ यो अप्रत्याशित लागेको घटना यो कुनै आरक्षणको युवा विद्यार्थीहरूको कारणले घटेको होइन। युवा विद्यार्थीहरूलाई न्यु भए, तिनले उठाएको मुद्दा एउटा चाहिँ नि असल मुद्दै थियो। 53 वर्ष भइसक्यो। 1971मा स्वतन्त्रता सेनानीहरू भएका सन्तानलाई, नाति जेनेरेसनलाई 30% 45% सम्म चाहिँ आरक्षण दिने काम बेठिक थियो। त्यसको लागि यो सरकारले पनि घटाएको रहेछ केही समय अगाडि, तर उच्च अदालतले एउटाले चाहिँ त्यो हामीले खाइपाएको हाम्रो चाहिँ सुविधा खोसियो, त्यसो भए यो आरक्षण लागू हुनुपर्छ भनेपछि उच्च अदालतले यस्तै अर्डर गरिदिएको थियो। फेरि अहिले सर्वोच्चले त्यसलाई 5%मा घटाइदिएको छ। तर त्यो आदेशलाई फेरि सरकारले त्यो पुरानै चाहिँ फर्काउँदाखेरि यो 6 जना विद्यार्थीले सुरु गरेको आन्दोलनले एकदमै फैलियो। तर यो फैलिनुको पछाडि र सारा जनविद्रोह जस्तो देखिने गरी मान्छे ढाका चलो अभियान गरेर शेख हसिनालाई सत्ताबाट हट्ने मात्रै होइन, जीव ज्यानको आफ्नो सुरक्षाको लागि पलायन हुने खालको बाध्यता सिर्जनाको पछाडि खालि विद्यार्थीको आरक्षण विरोधी आन्दोलन होइन। अघि उहाँले धेरै राम्रोसँगले कुरा गर्नुभएको छ कि त्यसको लागि कुशासन हो मुख्य रूपले। अहिले तपाईँहरूलाई हामीलाई भोगेको सबैलाई यो लाग्छ, स्वाभाविक हो कि हाम्रो माथिको आकाश नै सबभन्दा गरुङ्गो छ, हाम्रो पीडा नै सबभन्दा ठुलो लाग्छ। तर बङ्गलादेशको मैले 2-3 वर्ष बसेँ, त्यहाँको अनुभव तपाईँहरूले गर्नुभएको भए मलाई लाग्दैन नेपालीहरूले यति लामो समय सहन सक्छ भनेर। बङ्गलादेशमा जुन खालको कुशासन रह्यो, एकातिर चमत्कारिक विकास पनि भयो, एकातिर रोजगारीको अवसर धेरै सिर्जना भए, त्यहाँ चाहिँ नि भुकमरीबाट त्यो 18 करोड जनसङ्ख्यालाई उनीहरूले चाहिँ ल्याएर खुवाउने स्थितिमा पैदा पनि गराए। अर्कोतिर चाहिँ बोल्न लेख्न पाउने स्वतन्त्र छैन। जो मिडिया बोल्थ्यो थोरै, क्रिटिकल मात्रै बोल्ने पनि बेपत्ता हुन्थ्यो। एक महिनापछि अर्ध मृत अवस्थामा फेला पर्ने वा कोही त फर्किँदैन फर्किने। मोहम्मद युनिस जो नोबेल प्राइज उहाँ त्यहाँको गौरव हो नि, हो, उनले पनि थुनामा जानुपर्ने भयो, उनले बोल्न नसक्ने भए, बुद्धिजीवी निसासिएर बसे। एउटा फ्याक्टर त्यो हो भने भ्रष्टाचार त तपाईँहरूले अहिले भन्नुभयो, मलाई भित्रभित्रै लागिरहेको थियो। भ्रष्टाचार देख्नको लागि बोर्डर क्रस गर्नु होला, तपाईँहरूले पनि ल्यान्डबाट जानुहोस् भिसा लिएर, र त्यहाँबाट बङ्गलादेशको इमिग्रेसनबाटै सुरु हुन्छ। त्यहाँको पुलिसले तपाईँबाट सबै कुरा डकुमेन्ट ठिक हुँदा पनि तपाईँले घुस नदिकन, केही रुपियाँ नदिकन, 50 भए पनि टाका नदिकन छिर्न सक्नुहुन्न। हाम्रा विद्यार्थीहरूले दुःख पाएर हामीलाई एम्बेसीमा फोन गर्थ्यो कि सर यस्तो भयो, एम्बेसी साहब भन्थ्यो, हाम्रो कर्मचारीहरूलाई फोन गरेर भन्थे कि हामीलाई सबै थोक छ तैपनि रोकिदिएको छ, घुस माग्दैछ, यति टाका माग्दैछ। यस्ता खालको चाहिँ हामीले देखिरहेछौँ। हरेक कुरामा त्यहाँ हरेक कुरामा घुस भ्रष्टाचार चरम सीमामै पुगेको बङ्गलादेशमा। त्यो मात्रामा हामीले चाहिँ अहिले रोक्नु पर्दैन भने होइन है। फेरि पत्रकारहरूसँग म सहमत छु, साथीहरूसँग, युवा साथीहरूले बडो ऊर्जा देखाउनु भएको छ, यो कायम रहनुपर्छ। तर बङ्गलादेशमा चरम भ्रष्टाचार भएकै हो। बङ्गलादेशमा एउटा घेरा, एउटा जाल, एउटा सञ्जाल, उहाँले भने जस्तै, अघि सुरेन्द्र सरले भन्नुभयो जस्तै, त्यहाँ चाहिँ नि के भएको हो भने जुन नजिकका मान्छे, नातावाद, कृपावाद र उनका पार्टीका मान्छेले सबै सुविधामा उपभोग गर्ने, कसैले बोल्दाखेरि त्यसलाई जाई लाग्ने, भातृ सङ्गठनहरू प्रहरीहरूको आडमा हत्या गरिदिने, त्यसलाई दबाउनको लागि हरेक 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 षड्यन्त्र गर्ने। त्यहाँ निष्पक्ष चुनाव नभएको 2014देखि 10 वर्ष भइसक्यो। 14, 19, 24 तिनवटा चुनाव चुनावै होइन। आज म भन्न सक्छु, पहिले भन्दिनँ थिएँ, डिप्लोमेटिकली समस्या हुन्थ्यो। आज तिनी शेख हसिना त्यहाँबाट बिदा भइन्, तर उनको भयङ्कर त्रुटि के रह्यो भने अत्यन्त लोकप्रिय मतबाट 2009मा निर्वाचित भएकी, उनले नै आन्दोलन गरेर झन्डै मारिएकी, 22 चोटि हिंसामा परेकी, आक्रमण भएको नेता, उनकै माग अनुसार निष्पक्ष निर्वाचनको लागि एउटा संयन्त्र बनाएको थियो बङ्गलादेशमा, जसबाट सिको हामीले गऱ्यौँ, तपाईँहरूलाई याद होला। त्यहाँ कै सिको गरे हो, त्यहाँ चाहिँ वर्तमान न्यायाधीश, प्रधान न्यायाधीशलाई, मुख्य प्रधान न्यायाधीशलाई त्यो अन्तरिम सरकारको, चुनावी सरकारको मन्त्रीमण्डलको अध्यक्ष बनाएर त्यहाँ चुनाव भयो दुईचोटि तिनचोटि। त्यो चाहिँ नि निष्पक्ष भयो। जब 9मा उनी सत्तामा आइन्, 8 दिसम्बरमा चुनाव भएर 9देखि चाहिँ सत्तारूढ भइसकेपछि 14मा आउने चुनाव जुन भयो, त्यो चुनाव चाहिँ नि कस्तो भयो भने अब त्यो चाहिँदैन भनिदिने यिनले। भारी बहुमत थियो, संविधान संशोधन गरेर त्यो प्रावधानै हटाइदिने। त्यसमा त्यहाँको प्रमुख विपक्षी दलले घोर विरोध गर्यो, आन्दोलन गर्यो, मरे दुई चारजना मान्छे। त्यति बेला पनि हडताल भयो, तोडफोड भयो, तर पनि यिनले एक सुनेनन्। बहुमत थियो, दम्ब थियो, राम्रै गर्छन् भने जनताले त्यति बेला आम जनता आउँदा पनि आएन पक्षमा, कार्यकर्ताहरूको आन्दोलन थियो र तर बहिष्कार गर्यो है। प्रमुख प्रतिपक्षी दलले चुनाव बहिष्कार गरेको 2014 मा त्यो चुनाव पनि चुनावको होइन, त्यो एउटा मजाक हो, लिस्ट बनाएर त्यो लिस्टलाई चाहिँ नि फर्मेलिटी पुरा गर्ने मात्रै काम भयो। त्यस्तै काम चाहिँ नि। अनि धेरैले भने त्यो प्रमुख प्रतिपक्षी दलहरूलाई प्रेसर दिए कि तिमीहरू यो बहिर्गमन यसरी पलायन हुनु त राम्रो होइन, चुनावमा भाग त लिनुपर्छ, अनि पर्दाफास हुन्छ। अनि उनीहरू चाहिँ नि 19मा भाग लिए, 19मा प्रतिपक्षी दलले भाग लिए, तर चाहिँ कुनै परिणाम आएन। उनलाई एउटा निश्चित सिटमा सीमित गरिदियो, एउटा कहाँ कहाँ दिने भने पहिले तय गरे, त्यहाँ जिताइदिए, बाँकी सिटबाट सबैबाट हराइदिए। किनभने चुनाव चुनाव जस्तै भएन, 10-20% 10% मान्छे पनि आउँदैन रियलमा। यसपालि 40% भनेको पनि कस्तो हो भने एउटा समूहलाई पटक पटक एक ठाउँबाट अर्को ठाउँमा जाने, अर्को ठाउँमा गरेर त्यो सङ्ख्या देखाइएको अवस्था हो। त्यहाँको जो कोहीलाई सोधे हुन्छ, त्यहाँको अहिले बोल्छन् बोल्नेहरूलाई सोधे हुन्छ। अब एकदम राम्रो गरेको छु, देशलाई प्रगतिमा लगेको छु, तर तपाईँहरूलाई भोट दिन चाहिँ अधिकार छैन भन्दाखेरि त्यहाँ मान्छे निसासिने भयो नि त। त्यसले मात्रै उनीहरू चाहिँ तुष्ट हुने कुरो त भएन। त्यहाँ मान्छे चाहिँ नि पीडामा रहने भए, एउटा कोही पनि बुद्धिजीवी आफ्नो मताधिकारै पुरा गर्न नपाउने र हरेक सेक्टरमा भ्रष्टाचार देख्दाखेरि एउटा वातावरण त्यहाँ कस्तो थियो भने भुसको आगो जस्तो सल्किरहेको थियो, एउटा विद्रोहको भावहरू त्यहाँ सल्किरहेको थियो, उसलाई न्यु चाहिएको थियो। यो न्यु चाहिँ अहिलेको विद्यार्थी आन्दोलन भयो र यो विद्यार्थी आन्दोलनको न्युमा त्यो आगोमा घिउ थपियो। अब यसमा एउटा खतरनाक कुरा उहाँले अघि भन्दै हुनुहुन्थ्यो, त खतरनाक कुरा पनि छ। शेख हसिनाले त्यसलाई दमन गरेर राखेका थिए। त्यहाँको जमाते इस्लामी पार्टी, त्यहाँको मुस्लिम अतिवादी 90% मुसलमान भएको देश हो त्यो, र त्यहाँ चाहिँ अत्यन्त खतरा अवस्थाहरू सिर्जना भइरहेको थियो। बिचबिचमा तिनीहरू सुगबुगाएका थिए। 2016मा एउटा हमला गरे एउटा होटेलमा र त्यहाँ चाहिँ 20 भन्दा बढी विदेशी पर्यटकहरू, डिप्लोमेटिक कोरका केही मान्छेहरू समेत त्यहाँ मारिएको अवस्था हो। त्यसपछि चाहिँ अत्यन्त दमन गरेर उनीहरूलाई खोजी खोजी त्यसका जडामुरा सबैलाई सखाप गरेर जमात इस्लामीलाई बयान गरेको थियो त्यहाँ। अब अहिले सबैभन्दा यो खुरापात तपाईँ देख्नुहुन्छ, जसको कुनै उद्देश्य छैन, उनीहरूलाई हिंसा मारकाट, को मरे कसलाई मार्नुपर्छ मतलबको विषय छैन। र खास गरिकन शेख हसिना उनको पार्टीका भनिएकाहरूलाई टार्गेट गर्दै लुटपाट गर्ने र त्यहाँ चाहिँ अराजकता मचाउने खालको कामहरूमा त्यो लागेको छ, उनीहरूलाई मलजल भएको छ। त्यसो भएर एउटा खतरा जहिले पनि रहन्छ। त्यहाँ कुनै राम्रो भएको होइन, त्यो गल्ती शेख हसिनाको हो, उनको पार्टीको हो। भेन्टिलेट गर्नै नदिने, स्पेसै नदिने, यहाँ जस्तो स्पेस त्यहाँ छैन। यहाँ यसरी बोल्नुभएको छ तपाईँहरूले, बङ्गलादेशमा कोही बोल्न सक्दैन थियो, कोही बोल्न सक्दैन थियो। कसको हिम्मत सरकारको विरोध गर्ने? त्यो सरकारले त्यसलाई चाहिँ नि बाँच्न खान दिने अवस्था थिएन। कमसेकम हामीले बोलेका छौँ, अघि भन्नुभयो नि, बोलेर धेरै कुरा हुन्छ, बोलेर र विरोध गरेर हामीले हुँदै नभएको होइन, नेपालमा धेरै कुरा भएको छ। हाम्रोमा के छ भने राजनीतिक परिवर्तनहरू त भयो, तर हामीले आर्थिक सामाजिक परिवर्तन र भने जस्तो नेताहरू चाहिँ उहाँले पनि भन्नुभयो होला, अलिकति पाखण्डी भए, बोल्ने एक थोक गर्ने एक थोक, नारा एक थोक काम एक थोक। त्यसो भएर अब युवाहरू जुन तपाईँहरू चाहिँ मिडियामा हुनुहुन्छ, सबैको कर्तव्य के हो भने बङ्गलादेशबाट पाठ सिक, तिमीहरूले सुशासनका कुराहरूलाई नबिर्स, आफ्नो वचन बाचालाई नबिर्स र जनताका ज्वलन्त समस्याहरू, जल्दाबद्दा मुद्दाहरू उहाँले कस्तो राम्रो 1 2 3 गरिदिनु भएको थियो, रोजगारीका समस्या भन्नुभएको थियो उहाँले होइन। अनि त्यो सबभन्दा जल्दो बल्दो हो, पलायनका, युवा पलायनका कुराहरू छन्, कसरी रोक्ने देशमै, हामीले कसरी यहीँ गुणस्तरीय शिक्षा दिने, शिक्षाको नाउँमा रोजगारको नाउँमा विदेशी पलायन भन्ने कुरालाई ज्वलन्त मुद्दाहरू छन्, यिनलाई सम्बोधन गरेर अर्को शैलीका कुरा छन्, शासनका शैली बदल्नै पर्छ र त्यो चाहिँ नि प्रजातान्त्रिक हुनैपर्छ। कुनै पनि इस्यु उठ्दाखेरि त्यहाँ गोली नचलेसम्म, त्यहाँ उनीहरूले अत्यन्त अन्तिम नभएसम्म वार्ता नगर्ने, संवाद नगर्ने शैली सबभन्दा खतरनाक हो, घातक हो। जनताका मुद्दाहरू साना हुन् ठुला हुन्, उठाउन साथै वार्ता गर्नुपर्छ, संवाद गर्नुपर्छ, त्यसलाई ध्यान आकर्षण गर्नुपर्छ। मिडियाले ठुलो भूमिका खेलेको छ, म सहमत छु। अघि हाम्रो चाहिँ उहाँ आउनुभयो, किन म 48मै सांसद भएको, म उहाँलाई राम्रोसँग जान्दछु, उहाँ लगायतका पत्रकारहरूलाई र नेपालमा पत्रकारको भूमिका म 46को आन्दोलनमा जेल गएको मान्छे हो र त्यस पछाडिबाट म छु। अहिलेसम्म संविधान बनाउनमा एउटा नेपालको संविधानमा मेरो पनि हस्ताक्षर छ। अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्र प्र्याक्टिसमा छ, तर संस्थागत विकास हुन सकेको छैन, हामीलाई इन्स्टिट्युसनलाइजेसन भएको छैन। अहिले पनि एडहोक हामीलाई चाहिँ मन लागेको कुराहरू, एउटा मन्त्री आयो अघिका नीतिहरू सबै बदल्ने, यस्तो पनि हुन्छ। मन्त्री बदल्न सक्छ, सरकार बदल्न सक्छ, पार्टी आउन सक्छ, पोलिसी स्टेबिलिटी चाहियो नि। राम्रो हो जनहितमा छ भने किन बदल्ने? तर हाम्रोमा त्यो प्रवृत्ति कायम छ नि। यस्ता कुराहरूमाथि प्रहार गर्नुपर्छ। कसले गर्छ यस्ता कुरा? कसले खोल्छ? मिडियाले खोल्छ, पत्रकारले खोल्छ।
उसले तह तहमा जान्छ, यहाँनिर त्रुटि भइरहेछ भन्छ। नेपालमा खाँचो पोलिसी स्टेबिलिटीको छ, प्रायोरिटीको छ, प्रायोरिटी एकतिर छ, दिमाग भिसी बदल्ने र कहाँ दुई चारवटा सिटमा भागभन्डा गरौँ र खाउँ भन्नेमा छ। यो कुरालाई रोक्नुपर्छ। यसको कसले रोक्छ? पत्रकारले रोक्छ। पत्रकारहरूले गर्दाखेरि धेरै भ्रष्टाचारका मुद्दामा पूर्व मन्त्रीहरू जेल गएका छन्। पत्रकारको योगदान छ बढी, खोतल्छ उसले, एउटा प्रेसर क्रिएट हुन्छ, नैतिक प्रेसर क्रिएट हुन्छ, त्यो सोच्नै पर्छ। त्यसो भएर यो मिडियाको पनि ठुलो छ। हामीमा स्वतन्त्र मिडिया एउटा उपलब्धि त छ नि, जे मन लाग्छ बोल्न पाएका छौँ नि, हामीले लेख्न पाएका छौँ, प्रेसर दिन पाएका छौँ। भेला हुने अधिकार छ। भेला हुने बित्तिकै बङ्गलादेशमा के बुझ्थे उनीहरूले, यो सरकार विरोधी हो, यसलाई चाहिँ दमनै गर्नुपर्छ। पहिले भातृ सङ्गठनहरूलाई पठाएर कुटपिट गराउने, त्यसपछि पुलिसलाई लगाएर गोली चलाउने। यस्तो धेरै दिन टिक्नेवाला थिएन। म पहिलेदेखि थाहा थियो मलाई कि जुन किसिमले यो भयको राजनीति गरिरहेछ, बदलाको भावनाहरू गरिरहेको छ पहिलेको भन्दा, यसले समाजलाई चाहिँ एउटा अझ हिंसात्मकतिर लान्छ र कहाँ जान्छ यो बङ्गलादेश, यो चमत्कारिक विकास धराशायी हुन्छ कि भन्ने मलाई चाहिँ लागिरहेको थियो है उहीँ बस्दाखेरि। तर डिप्लोमेटिक कोरले बोल्नु हुँदैन, त्यहाँ राम्रै थिए। व्यक्तिगत रूपले शेख हसिना धेरै राम्रो मान्छे हुन्। मैले चारचोटि कुरा गरेको छु, बसेर गरेको छु। उनले चाहिँ नि मन पर्यो भने, उनले चाहिँ नि अलिकति मन लाग्यो भने आफैले बनाएर एउटा केही भए पनि आफूले बनाएर खुवाउँथ्यो कोरलाई, डिप्लोमेटिक कोरलाई कुरा गर्नुभयो भने आँखाबाट आँसु आउँथ्यो। उनको बगलमा बसेको मान्छे मारियो, उनको कान एउटा पुरै गएको छ, ग्रेनेड आक्रमण भयो। यो सङ्घर्ष गरेको उनी बङ्गलादेशमा स्पेस क्रिएट गर्नलाई, उनको पितालाई मारिसकेपछि, शाखा सन्तान मारिसकेपछि दुई बहिनी बाहिर थिए, आए इन्डियामा शरण लिए, अलिक परिपक्व भएपछि यहाँ चाहिँ सुरु गरे आन्दोलनहरू। त्यहाँ बङ्गलादेशको इतिहास तपाईँहरूलाई थाहा छँदैछ। सैनिक विद्रोहको परम्परै छ, सैनिक कुको परम्परै छ। यो खालिदा जियाको श्रीमान जियाउल रहमानले पहिले चाहिँ नि सुरु गरे विद्रोह गरेर, अन्तमा उनी पनि मारिए, आफूले चाहिँ नि आफ्नै सेनाहरूद्वारा। पछि फेरि अर्कोले विद्रोह गरे अनि उनले चाहिँ नि लटरपटर गर्दै पारे। अर्को उसले 9 वर्षसम्म शासन जनरल इरशादले अलिक सोफ्ट खालका, उनलाई चाहिँ नि सैनिकको तानाशाह भन्छन्, तर सोफ्ट खालका, उनले धेरै विकास निर्माण गराए, योजनाहरू बनाए। अहिले हात्तीर झिल देख्नुहुन्छ ढाकामा जानु दर्शनीय स्थल जस्तो भएको छ। त्यो सबैको योजनाकार त्यही जनरल इरशाद हो। म उनको पालामा 1993मा होला उनी भर्खर गएका थिए र म गएर त्यति बेला पनि भेटेका थिएँ। र त्यति बेला मोहम्मद युनुस र आबेद भाइ जो ब्र्याक स्थापना गरे, उनीहरूले बङ्गलादेशको आधा जनसङ्ख्यालाई खुवाए वर्षौँसम्म। उनीहरू देउता बराबर छन्। त्यो देउता बराबरको मोहम्मद युनुस बोल्न नसक्ने अवस्थामा चारचोटि भेटेँ। म उनलाई अत्यन्त देवता सरह मान्थेँ। मैले उनलाई धेरै प्रार्थना गरेको थिएँ नेपालमा सगरमाथा संवादमा चाहिँ भाग लिन आउनुहोस् भनेर। दुर्भाग्यवश कोभिड भयो, उनले आउन पनि पाएनन्। तर उनीसँग चाहिँ मैले भेटेर लामो कुरा गरेको छु, घन्टौँ कुरा गरेको छु। उनी चाहिँ बङ्गलादेशका अत्यन्त राष्ट्रभक्त मान्छे छन्। साँच्चीकै उनी अन्तरिम सरकारका प्रमुख भयो भने म चाहिँ आशा गर्छु है, त्यहाँ स्थिरताको पनि आशा गर्छु, किन क्रिटिकल छन्, माथि उठेका छन्, उनलाई पार्टी भावना छैन, देशको भावना छ, बङ्गलादेशको 18 करोड जनसङ्ख्याको चिन्ता छ, उनी गरिआएका छन्, सोसल साइन्टिस्ट हुन्, सोसल इन्टरप्रेनरसिपको प्रणेता हुन्। मलाई त्यति बेला 1993 एउटा बुकलेट दिनुभएको थियो, उहाँले वर्ल्ड ब्याङ्कमा भाषण गरेको, Peace is freedom from poverty, त्यस्तो स्लोगन छ। हेर्नुहोस् त कति राम्रो कुरा छ। पिस भनेको त्यति बेला मात्रै आउँछ जब गरिबी दूर हुन्छ। गरिबी रहेसम्म पिस पिस नारा लगाएर शान्ति हुँदैन भन्ने मान्छे आज चाहिँ नि आह्वान गरिएको छ, सबैको आशाको केन्द्र भएको छ। यो भइदियो राम्रो, तर आर्मीको चाहिँ त्यहाँको परम्परा अत्यन्त खराब छ। लामो समय सत्तामा शासन गर्ने खालका धेरैजसो भए, एउटाले चाहिँ नि अलिकति यो जसको कारणले शेख हसिना लोकप्रिय ढङ्गले विजयी भएर आइन्, ती चाहिँ नि सैनिक तानाशाह अहिले त्यो सैनिकको चाहिँ सेनापति, उनले चाहिँ नि छिट्टै 2 वर्षभित्र चुनाव गराइदिए, निष्पक्ष चुनाव गराए। त्यो सरकार चाहिँ नि त्यसरी बनाएर त्यसमा सहयोग गरे र तिनले गर्दाखेरि यिनी शेख हसिनाले स्पेस पाइन्। पहिलोचोटि 2001मा, एकमै हुनुपर्छ, 96 र एकमा हुनुपर्छ, त्यसपछि 5मा हारिन्, खालिदाजी आयो, फेरि 9मा चाहिँ नि ओभरवेल्मिङ मेजोरिटीका साथ निष्पक्ष निर्वाचनबाट आएकी, पछि निर्वाचनै गराउन छोडिदिए। यस्तो पनि हुन्छ। यस्तो भएपछि त मान्छेले कसरी चाहिँ हुन्छ, मैले धेरै विकास गराइदिएँ, तिमीहरूलाई खाना बनाइदिएँ, भिखमङ्गाबाट मान्छे बनाइदिएँ भनेर आजकलको युगमा बौद्धिक रूपले निसासिएर तर अब चुप लाग, मुखबाट ताला लगाइदिए भनेपछि ताला बरु भोकै बसौँला तर कमसेकम बोल्न पाउनुपर्छ भने त जहाँको पनि नैसर्गिक अधिकार हो नि। यो कुराले त्यहाँ भूमिका खेलेको छ र त्यसले गर्दाखेरि बङ्गलादेशमा एउटा चाहिँ नि अहिले गहिरो सङ्कट आयो।
यो सङ्कटबाट हामीले नेपाली नेताहरूले उहाँले भनिसक्नुभयो धेरै पाठ सिक्नुपर्छ। आफूले भनेकै ठिक, मै हो ब्रह्मज्ञानी, अहङ्कार इगो राख्नुहुन्न। ज्वलन्त समस्यालाई सम्बोधन गर्नुपर्छ, शासन शैली सुशासनमा ध्यान दिनुपर्छ। गुड गभर्नान्स भयङ्कर जरुरी कुरा हो, त्यसमा भ्रष्टाचार पहिलो हो। पहिलो भ्रष्टाचारलाई सम्बोधन गर्नै पर्छ। यसका लागि युवाहरू परिचालित हुने, मिडियाहरू परिचालित हुने, समाजका व्यक्तिहरूले चाहिँ बोल्ने लेख्ने आफूले जे गर्न सकिन्छ गर्ने हो भने हामी बंग्लादेश जस्तो भोग्नु पर्दैन दुष्चक्र। यो राम्रो भएको होइन बङ्गलादेशमा। ठिक छ, विद्रोह चाहिँ नि जनताको अधिकार हो, त्यो गरे, प्रस्फुटन भए, तर अन्यौल छायो। अब के हुन्छ त्यहाँ उहाँले भनिसक्नुभयो 1.5 करोड हिन्दू, 1.5 करोड प्लस हिन्दूहरू छ, उनीहरू अहिले चिन्तामा छन्। मैले भर्खर एउटालाई फोन गरेको थिएँ, लुकेर बसेका छन् उनीहरू, मौका मिले भारततिर पलायन हुन पाए हुन्थ्यो भनिरहेछन्। कति बेला आक्रमण हुने हो, कति बेला मन्दिरहरू तोडिने हो, कति बेला कुनै न्यु बनाएर जलाइदिने हो, यस्तो खालको त्रासमा छन्। चेलीबेटीहरू सुरक्षित छैनन् त्यहाँ हिन्दूहरूका। यो एउटा खतराको घन्टी त त्यहाँ बज्यो नि। अहिले पनि आगजनी भइरहेछ, आर्मी त्यति वास्तै गरेका छैन, उनीहरू खुसियाली मनाउनमा व्यस्त छन् होइन। रक्तपात रोक्नको लागि अझ थप रक्तपात हुन्थ्यो, 200 300 290 जना मारिएर शेख हसिना अहिले पलायन भइन्। यो चाहिँ त्यहाँ कम हिंसा हो, त्यहाँको परम्परा हेर्नुभयो भने त्यसको लागि धन्यवादै दिनुपर्छ। कमसेकम देशबाट गइन्, आफू पनि मारिन्थिन्, हजारौँ लाखौँ मर्थे, 30 लाख मान्छे मारिएको हो नि 9 महिनाभित्र त्यहाँ। त्यसो भएर त्यो चाहिँ ठिक काम हो, हिंसा रोक्नको लागि छोडिन्, आत्मसमर्पण गरिन्। तर अब के, अब हुने कुरामा पनि बङ्गलादेशका चाहिँ जनताहरू चिन्तित छन्, बङ्गलादेशका जुन चाहिँ प्रबुद्ध व्यक्ति छन् तिनी चिन्तित छन्। हामीले पनि शुभेच्छा जाहेर गर्नुपर्छ, त्यहाँ फेरि शान्ति फर्कियोस्, त्यहाँ लोकतान्त्रिक प्रणाली बहाल होस्, त्यहाँ चाहिँ सुशासन तर्फ चाहिँ बङ्गलादेश उन्मुख होस्, भएका विकासका उपलब्धिको रक्षा होस् हैन। यो कामको लागि हामीले शुभेच्छा जाहेर गर्नुपर्छ, हामीले शुभकामना दिनुपर्छ। र मैले फेरि दोहोऱ्याउँछु, नेपाली नेताहरूले पाठ सिक्नुपर्छ। नेपाली नेताहरूले अब जनमुखी हुनुपर्छ, कुरामुखी भाषणमुखी होइन, गरेर देखाउनुपर्छ, बुझिने गरी देखिने गरी उपलब्धि चाहियो। किन पलायन भइरहेछ, बसेर छलफल गर्नु पर्यो। आफै जान्ने दुई चारजनाले नेताले गरेर हुन्न हैन। किन हाम्रा चाहिँ युवाहरू बाध्य भइरहेछन् पलायन हुन? हामीले चाहिँ कहिले परिवर्तनको चाहिँ एउटा स्वाद लिन सक्ने, हामीले राजनीतिक रूपले त बदल्यौँ, गणतन्त्र ल्यायौँ, तर अब हामीले साँच्चीकै समृद्धितर्फको यात्रा मुखले होइन कहिले गर्ने भन्ने कुराहरूप्रति सबै पक्ष चाहिँ चनाखो हुनुपर्छ। नेताहरूले बङ्गलादेशबाट पाठ सिक्नै पर्छ।